केन्द्रीय समितिभित्र बैठकमा यो 5-6 दिन लगातार सुन्दै गर्दा चाहिँ फेरि मलाई के इम्प्रेसन भयो भने होइन, केही पनि समस्या छैन, हामी त ढुक्क भएर बसे हुन्छ, हाम्रो नेताहरूको लोकप्रियता पनि बढी नै रहेको छ, हाम्रो पार्टी पनि उचाइतिर लागि नै रहेको छ, बाहिर जे जे कुराहरू आएका छन् ती सबै प्रायोजित, कहीँ कतै केही पनि समस्या छैन। यो पार्टीमा जम्मा एउटा समस्या छ, यो महामन्त्री अलि बढी बोल्छ, त्यसले बोल्न बन्द गरेर मौन व्रत राख्यो भने पार्टीको सबै समस्याको हल हुन्छ। कता कता त्यो खालको लाग्ने रहेछ। मलाई के लाग्छ सभापतिज्यू भने यो दुईटै चिन्तन जुन छ, यो दुईटै चिन्तनले हामीलाई दुर्घटनातर्फ लिएर जान्छ। यो अहिलेको बेला न आत्मनिन्दा गर्ने बेला हो, सक्यो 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 भनेर, न त्यो आत्मश्लाघा राखेर सबै कुरा ठिकठाक छ भनेर भन्ने बेला हो। यो बेला अलिकति सम्हालिने बेला हो। यस्तो बेलामा एकपटक पार्टीले अडिएर आफूभित्र एकपटक हेर्नुपर्छ, आत्मनिरीक्षण हामीले गर्नुपर्छ। हामी नेताहरूले भन्नुभएको जस्तै हामी जितेकै छौँ, फ्याक्ट हो त्यो। तर सँगसँगै अर्को कुरा के पनि हो भने त्यो जितेको बेलाको जस्तो जुन एउटा जन्तीको जस्तो भाव हुनुपर्ने हो, पार्टीको साथीहरू भेट्दै गर्दा त्यो भाव आइरहेको छैन।